ल आधी टोली चाहिँ यता गयो, आधी टोली चाहिँ यता जाँदैछौँ हामी। अहिले गाइस हाम्रो चाहिँ छुट्टी भइसक्यो अहिले चाहिँ। अनि त्यही हो, अहिले चाहिँ रुम जाँदैछौँ होइन। अनि अहिले चाहिँ रुम जाने बाटो चाहिँ खासमा चाहिँ यता हो। हेलो गाइस, गुड मर्निङ सबैजनालाई। अनि त्यही हो, अघि म उठेर चाहिँ त्यही नुहाइधुवाइ गरेर चाहिँ म बाहिर निस्किसकेको छु। अनि अहिले चाहिँ म काममा जान लागेको छु, त्यही हो। अनि यहाँ छ मेरो ब्याग, अनि यहाँ साथीलाई पर्खेको, त्यो आउँछ कि आउँदैन। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो होस्टेल हो। ल अलिकति हात देखेछ, यो चाहिँ म बस्ने ठाउँ हो, होस्टेल भन्छ यसलाई, प्लाम स्प्रिङ भन्छ होइन। अनि यहाँ चाहिँ म छु, साथी आउँदैन होला, जाँदै गरौँ है, ढिलो नि हुन लागिसक्यो होइन। ल जाउँ यार, जाउँ जाउँ जाउँ। अनि त्यही हो गाइस, आज चाहिँ कस्तो घाम लागिरहेछ कि आम्मा, हेर्नु न घाम त ल टाउकोमै लागिदिरहेछ। त्यही नि अब ठिकै छ, छाता के ओढ्नु होइन, घाम ताप्दै जानुपर्छ। त्यो घाम चाहिँ पुरै आँखामै आइदियो कि गाइस, के भन्नु। भर्खरै चाहिँ मैले स्टप गरेको थिएँ त्यहाँनिर गेटदेखि बाहिर निस्किँदाखेरि। अनि फेरि अहिले चाहिँ म गाइस कन्टिन्यू भइसकेको छु। अनि अहिले जाँदैछु म काम, साथीलाई पर्खिनु खोजेको तर साथी नै आएन क्या। अनि तपाईँहरूले यो एयरफोन चाहिँ किन यसले लगाएको भन्नुहुन्छ भने चाहिँ यो पुरा यहाँनिर गाडीहरू कुदिरहेको छ गाइस। अनि यिनीहरू यो गाडीहरू कुद्दाखेरि यो एयरफोन झिक्दाखेरि भोइसै आउँदैन भनेको ल। अन्त मसँग माइक पनि छनु त छ, तर अब माइक चाहिँ म युज गर्छु तर अलिक नराम्रो भइदियो कि, लाइक भोइस अड्किँदै आउने भयो कि। अनि त्यही भएर मैले चाहिँ माइक भन्दाखेरि यो एयरफोन लगाएर यसरी बोल्दा नि ठुलै साउन्ड आउँदो रहेछ, जस त मजाले क्लियरली आउँदो रहेछ। त्यही भएर चाहिँ मैले एयरफोन लगाएर बोलेको भनौँ न। अनि त्यही हो, यहाँबाट चाहिँ म काममा जाने बाटो छ। अनि यहाँबाट हिँड्दा चाहिँ दामी भ्यू देखिन्छ यो अगाडिको चाहिँ, कस्तो दामी ठुल्ठुलो बिल्डिङहरू भएर होला। तर आज मौसम नि दामी भइरहेछ, हरियाली है, घाम दामी लागिरहेछ। अनि आकाश नि पुरा निलो निलो देखिरहेछ। हेर्नु त देखा गाइस, कस्तो खतरा देखिन्छ यहाँनिर झन् होइन, यो यहाँनिर झन् यो हरियो भइदियो भने कस्तो दामी देख्यो होला। यहाँनिर चाहिँ अस्ति भर्खर यो बनाएको हो नि त, पहिला चाहिँ बाँसै बाँस थियो होइन। अनि बाँसहरूलाई त पुरा फाडेर यो सम्म बनाएको थियो। अनि यो नि अझै यो बाटो हिँड्ने पनि बनाएको नि त। तर यहाँ मान्छेहरूले हेर्नु न कस्तो त्यो फोहोरहरू फाले कि, यस्तो चाहिँ गर्नु हुँदैन है। यो सबै यो फोहोरहरू यस्तो चाहिँ गर्नु नहुने कि। त्यहाँ उहाँनिर टक्क डस्टबिनहरू राखिदिएको छ, ठाउँ ठाउँमा डस्टबिनहरू छ, त्यही पनि है कस्तो फोहोरहरू फालिदिन्छ क्या। मलाई त्यो चाहिँ ठिक लागेन। उहाँ यहाँ अगाडि बियरको बोतल नै छ हेर्नु त, ए यहाँ पनि यसरी फाल्ने होइन नि गाइस यार। छ्या। ल गाइस म के अरे त्यही हो, अलिकति अगाडि पुगेर भिडियो बनाउँछु ल। यहाँ चाहिँ किन अलिक स्टप गरेको भने पुरा यहाँ चाहिँ यो तलको गाडीहरू कुदेर है, अनि यहाँ छेउमै छ यो गाडीहरू कुदेर त पुरै साउन्डै सुनिँदैन कि गाइस। त्यही भएर चाहिँ मैले अलिक पर पुगेर गर्छु भनेर भिडियो भनेर भनेको थिएँ। त्यो अलिकति पर नै आइसकेँ। अब यहाँदेखि चाहिँ यो बाटो छ नि, यो बाटोदेखि यता गएपछि चाहिँ हल्का साउन्ड आउँदैन कि भन्ने आशा छ। मैले अघि भिडियो बनाउँदैछु होला भनेको त बनाइन रहेछ यार, यतिकै त्यो क्यामेरा निकालेर बोल्दै पो हिँडिरहेको रहेछ। त्यही हो। अनि यो पछाडि देखिरहनु अलिकति यो झ्याङले चाहिँ छेक्यो क्या, त्यहाँ पछाडि चाहिँ पुल छ। अनि त्यो पुल तल चाहिँ खतरा त्यो उयो गाडीहरू कुद्छ क्या, हाइवे छ क्या, मेन हाइवे नै। अनि त्यो कुद्छ, अनि त्यही भएर चाहिँ त्यहाँ साउन्ड त्यो गाडीको साउन्डहरू धेरै आउँछ र चाहिँ।
अहिले भर्खर फेरि भिडियो बनाए जस्तो लाग्छ, फेरि रोकिन्छ त गाइस। के भएको यो? फेरि बन्द भयो कि? बन्द त भएको छैन। अनि यो चाहिँ हस्पिटल हो, ठुलो छ यो हस्पिटल। पहिला म आएको एक वर्षतिर चाहिँ यो हस्पिटल बनाउँदै, ल अहिले चाहिँ रोड क्रस गर्दैछु म। के भएको यार, तिनचोटि त्यो भिडियो के बनाउँदैछु छु, 10-15 सेकेन्ड हुने बित्तिकै फोन आफै त्यो भिडियो नै बन्द हुन्छ भनेको ल। ल यार गाडी आउँदो रहेछ, झन्डै क्रस गरिदिएको फेरि। ठ्याक्क भन्दा फेरि भिडियो बनाइरहेको छु नि फेरि मैले त, अहिले फेरि भिडियो आफै अफ होला फेरि। गाइस यार के भएको यार, मैले भिडियो बनाइरहेको छु होइन, लाइक 1 मिनट 30 सेकेन्ड हुँदै त्यो भिडियो आफै ट्याङ ट्याङ गर्दै काटिन्छ, के भएको ल? अघि पनि त्यस्तै भइरहेको छ। म त अहिले भनिरहेको थिएँ, बोल्दै बोल्दै आइरहेको थिएँ, आफै एक्लै पो बोलिरहेको छु होला भनेर भनेको त आफै त उयो के अरे 1 मिनट हुने, 1 मिनट 30 सेकेन्ड लाइक त्यस्तै हुँदा हुँदै भिडियो आफै त्यो के अरे, oh my god, oh my god guys, oh my god, कसम भनेको यार, यो 1 मिनट हुने बित्तिकै आफै भिडियो काटिन्छ यार। अहिलेसम्म म एक्लै बोलेर हिँडिरहेको छु। अबै यहाँ गाडीहरू त गाइस, गाडी नै खतरा क्याप्चर गरिदिइहालेँ मैले। ल्याम्बोर्गिनी रहेछ है, दामी छ। के भएको के तर म चाहिँ यहाँ भिडियो बनाइरहेको छु, 1 मिनट हुँदै काटिँदो रहेछ, म चाहिँ बोलेको बोलेको गर्दै के भएको गाइस भनिदिनु त सबैजनालाई। ओहो आज त पुरै झन् पुरै भिडियो म बनाउनु पऱ्यो भनेर सोचिरहेको, अनि के अरे काटेको काटेको बर्बाद भयो यार, भिडियो आफै काटेको काटेको गर्छ, के गर्ने अब। कति मिनट 9 सेकेन्ड भएछ, 1 मिनट हुने बित्तिकै फ्याट्टै काटिहाल्छ, गाह्रो छ। यो गाडीले के गरेको यार, जान दिँदैन क्या। अनि हेरौँ 39 सेकेन्ड भएछ। यो चाहिँ ग्यारेज हो कि यहाँ त खतरा खतरा गाडीहरू पनि छ यार, साँच्चै भनेको ल। यो कुन गाडी हो फेरि? अर्को पछाडि थाहा ल्याम्बोर्गिनी होला, थाहा पनि बबाल छ, बिएमडब्लुहरू खतरा खतरा गाडीहरू बनाउँछ यहाँ चाहिँ। अहिले त फेरि काटेको छैन त। म चाहिँ यहाँनिर हल्का यो केकहरू खाँदै, अरू बेला पनि खान्थेँ, आज पनि खानु त बस के छ, हिजोको जस्तो खानु पर्ला जस्तो छ यो त। खोइ के हो यो, यस्तो खाना भने त मरिहाल्ने छ भोकले। कहाँ गयो हिजोको जस्तो खाऊँ भनेको त, यसलाई जुन पनि खान्छ, जो खानु पऱ्यो। अहिले त फेरि भिडियो काटेन भने गाइस म पैसा तिरिहाल्छु ल। किन यो चाहिँ मेरो लाइक अरे यो गाडी त फेरि अघि एक टर्न हान्नु लागिसकेको। त्यो यो चाहिँ मेरो ब्रेकफास्ट जस्तै हो भनौँ न। अनि अब बिहान उठेर आउनुपर्छ, उठेर नुहाइधुवाइ गरेर आउनुपर्छ, अनि केही खाएकै हुँदैन नि त रेस्टुरेन्टमा नि के खानु। अनि त्यही भएर मैले चाहिँ प्रायः यो यस्तो यो यसलाई चाहिँ के भन्छ अब नेपालीमा भन्नुपर्दा चाहिँ पाउरोटीमा ससेज अनि चिजहरू हालेर बनाएको हुन्छ क्या। यो चाहिँ ससेज, चिज, पाउरोटी अनि के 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 हालेको हुन्छ त्यही हो। अनि यो चाहिँ मेरो ब्रेकफास्ट जस्तै हो। अनि यसलाई चाहिँ अब अलिकति कति छ टाइम होइन, उता गएर खाएर चाहिँ टक्क काम गर्नुपर्ने हुन्छ मैले। अनि तपाईँहरू पनि काम गर्नुपर्छ है, होइन? काम त गर्नु पऱ्यो भने विदेशमा छौँ, काम नगरी माम हुँदैन गाइस। म अहिले काम गर्ने ठाउँ चाहिँ आइपुग्न लागिसक्यो, यहीँ अगाडि हो, थोरै अगाडि छ। आज म पहिलोपल्ट चाहिँ फर्स्ट टाइम, आज चाहिँ मेरो फर्स्ट टाइम हुन्छ होला के अरे रेस्टुरेन्टभित्र पनि म रेस्टुरेन्ट, हाम्रो रेस्टुरेन्ट देखाउँदै गरेको फर्स्ट टाइम हो होइन। त्यही फर्स्ट टाइममा तपाईँहरूलाई मेरो रेस्टुरेन्ट कस्तो छ, मैले काम गर्ने ठाउँ भनेर म देखाउँछु। गेस गर्नु होला म कस्तो खाले रेस्टुरेन्टमा काम गर्छु, कुन रेस्टुरेन्ट हो, तर पत्ता लगाउनुहुन्न हो, म आफै भनिदिन्छु। मैले काम गर्ने रेस्टुरेन्ट चाहिँ कोरियन रेस्टुरेन्ट हो। अनि मेरो रेस्टुरेन्टको नाम चाहिँ यहाँ देखिरहनु भएको छ होला, नाम पढ्नुहोस्, पाल्बोक कोरियन बिबिक्यू हो। अनि हिजो उहाँनिर बोर्ड लगाएको थियो, यस्तो पो देखेको छ यार। हेर्नुहोस् है, यो अगाडिको हो सेतो सेतो यो भएकोहरू, यो चाहिँ मेरो रेस्टुरेन्ट हो। अनि उहाँनिर बोर्ड लगाइरहेको थियो क्या हिजो यहाँनिर, यो चाहिँ हिजोको राति बोर्ड लगाएको थियो क्या, यो हिजो राति लगाएर रहेछ। यो मेरो काम गर्ने ठाउँ। यहाँनिर रोड क्रस गर्नुपर्ने हुन्छ गाइस, अलिकति हेरेर जाउँ ल, फेरि गाह्रो हुन्छ। ठिक्क ठाउँ छोड्थेँ या, चस्मा आएको थियो। म सधैँ चाहिँ यो गेटबाट जान्छु, तर आज चाहिँ म यताबाट जान्छु, तपाईँहरूलाई देखाउँछु। यो हो मेरो रेस्टुरेन्ट हो। केटाहरू चाहिँ ल यस्तो छ डेकोरेसन। ए लाइक this फोनमा बोल्दै काम गरेर आयो। यता चाहिँ म्यानेजर छ, त्यो यो हो। यहाँनिर चाहिँ हो मैले काम गर्ने, यो चाहिँ बार सेक्सन हो। अनि यहाँ काम गर्छु म। अनि यहाँभित्र चाहिँ यस्तो छ, आज चाहिँ कस्टमर रहेन रहेछ। अनि यो चाहिँ लाइक यो चाहिँ के भन्छौँ यार, यो मन्दिर भनौँ न, अरू अब के भन्ने, मन्दिर जस्तै हो। अनि यहाँनिर चाहिँ टक्कै यहाँभित्र छिरेर चाहिँ यो यस्तोमा चाहिँ आफूले विस गर्ने क्या, टक्कै यहाँनिर आफूलाई के चाहिन्छ, के सम्झिन्छ हो यस्तो विस लेखेर चाहिँ टक्क यिनीहरू यस्तोमा टाल्ने हो क्या। यहाँनिर यस्तो कति धेरैले टालिरहेको छ। हामीले चाहिँ के अरे 6 मन्थ 7 मन्थतिर चाहिँ यिनीहरू चाहिँ निकालेर फालिदिन्छ क्या। त्यतिखेर चाहिँ यो धेरै भइसक्छ क्या, धेरै राख्ने ठाउँ नै हुँदैन, त्यस्तो धेरै हुन्छ। अनि त्यतिखेर चाहिँ हामीले निकालेर यसलाई फालिदिन्छौँ, अनि फेरि मान्छेहरूले नयाँ जोइन गर्छ। अनि मैले पनि अस्ति लेखेर राखेको थिएँ, अब कति लेख्ने के, लेखेकै 3-4 वर्ष भइसक्यो। खै एउटा विस पुरा हुने हो कि होइन, विस चाहिँ मागेको छु, ठिक छ। टोइलेट यता छ, टोइलेट अहिले जाउँ होला भित्र, भित्र भन्दा नि यो चाहिँ किचन हो, यतापट्टि किचन, यहाँनिर फ्रिजै फ्रिज छ, सामानहरू आइसकेको रहेछ। मैले चाहिँ ब्याग राख्नुपर्ने हुन्छ गाइस, यहाँनिर म ब्याग राख्छु मेरो। अनि त्यो रोटी खानु रोटी अरे त्यो पाउरोटी खान जानुपर्ने हुन्छ होला, त्यही हो। अहिले चाहिँ म फेरि भिडियो बनाउँछु, तब कन्टिन्यू हुन्छ। यो चाहिँ चाइप्स हो। अनि यसलाई चाहिँ म यहाँनिर देखिरहनु भएको छ नि यो फोहोरहरू, यो फोहोरहरू चाहिँ म सफा गर्न लागेको छु। फोनलाई चाहिँ म यहाँ ल आधी टोली चाहिँ यता गयो, आधी टोली चाहिँ यता जाँदैछौँ हामी। फाइनली गाइस हाम्रो चाहिँ छुट्टी भइसक्यो अहिले चाहिँ। अनि त्यही हो, अहिले चाहिँ रुम जाँदैछौँ होइन। अनि अहिले चाहिँ रुम जाने बाटो चाहिँ खासमा चाहिँ यता यता हो, तर हामी अहिले चाहिँ यता गइरहेको छौँ। यिनीहरूले खै के लिने अरे, त्यही अब के लिनु आँटेछ होइन। अनि अहिले चाहिँ फाइनली छुट्टी भइसकेको छ गाइस, रुम जाँदैछौँ। त्यही हो ल। बाटोको भ्यू हेर नि त है, म अहिले काम गरेको ठाउँको रातिको भ्यू यस्तो छ। यो घर चाहिँ दामी, यो कलर कलरको बल्छ क्या यहाँ, कलर कलर खतरा बलिदिन्छ हौ यहाँ चाहिँ। यहाँ आएको भनेर केटाहरू त पैसा झिक्न पो आएको रहेछ त। यो चाहिँ मेरो ब्याङ्क होइन, सिएमबी के क्या नै
English.
English.
CDF.
Charge money 1 ringgit.
ကတ်ဒီပေါ်စင်ပေါ်ဟုတ်တယ်ကွာ။အဲနဲ့နဲ့လွေးရမယ်
ဟိုလုံးနေလုတ်တီရဟိုလူဘလောက်တော့နာပါ
9 5 40 80 40 80 9 9 8 9
खुल्जा सिमसिम। यहाँ चाहिँ के हुँदो रहेछ, लाइक इभेन्टहरू चल्दै होला यहाँनिर चाहिँ। यहाँभित्र चाहिँ हामी बसेको ठाउँ त पुरै चाइनिजले खाइसकेको छ, जहाँ पनि चाइनिज मान्छेहरू मात्रै। Oh, I got very fast, huh? त्यही हो गाइस, आजभोलि भिडियो नबनाएको नि कति दिन भइसक्यो क्या, कामको काम कामको काम हुन्छ। अनि प्रायः भिडियो बनाउनु नि मिलेन भने कस्तो आएको यार यो गाडी, यो अगाडिको म्यादरको झन्डै हानिदियो यार मलाई यार। You go there. Yesterday I go one person.
Yesterday you go?
Yeah. Sila. I make video also. यो घर चाहिँ खतरा खतरा देखिन्छ है। यो ट्रोपिकानो भनेको चाहिँ के रहेछ यार? त्यो गाइस मेरो चाहिँ जहिले आउने जाने गरेको चाहिँ यही बाटो हो। अनि हाम्रो बाटो चाहिँ यस्तै यस्तै छ भनौँ न, यस्तै छ। जुन नि आज चाहिँ खतरा लागिरहेछ गोल। अघि यसो जुनको पुरै के अरे जुम गरेर भिडियो बनाइदिनु पऱ्यो भनेको हिँडेर नहुने रहेछ क्या, हल्लिएको भनेको गर्दो रहेछ क्या। त्यही भएर मैले बनाइनँ भनौँ न। यहाँनिर छ फेरि एउटा हाइवे है, खतरा छ यो हाइवे चाहिँ फेरि। मैले चाहिँ केटाहरूलाई भन्थेँ यो चाहिँ नेपाल जाने बाटो हो भनेर मैले झुक्काइदिन्थेँ क्या। नेपाल यस्तो कहिले हुने है डेभलप है नेपाल।
होस्टेल पनि आइपुग्न लागिसक्यो फाइनली। अनि म एकजना यो साथी चाहिँ कुद्दै कुद्दै गयो यहाँबाट, जुम गर्ने गाह्रो भयो, जुम चाहिँ गरिनँ। होस्टेल आइपुग्न लाग्यो मेरो। कति यार 12 घन्टा ड्युटी गरेँ यार। यहाँ चाहिँ यस्तो छ गाइस, यो चाहिँ हाम्रो सानो मिनी बजार हो। हेर्नुहोस् के के किन्छ समटाइम। अहिले चाहिँ उता जानुपर्ने हुन्छ। अनि मेरो होस्टेल चाहिँ अलिक यता माथितिर पर्छ क्या, तर यो भित्र चाहिँ हामी एउटै हो, एउटै होस्टेल हो, तर बिल्डिङ चाहिँ फरक फरक छ क्या। अनि मेरो बिल्डिङ चाहिँ यता माथिपट्टि बी भन्छ, बी बिल्डिङ अलिकति पर छ। अनि होस्टेलभित्र नै छिरिसक्यो गाइस, त्यही हो। अनि मैले अब त्यो धेरै कामहरू थियो, तर अब अलिकति भिडियो बनाउन चाहिँ पाइनँ बिजी भएर। अनि अब जति देखाउन सकेको देखाइहालेँ। सो इन्जोय गर्नुभयो होला मेरो भिडियो हेरेर तपाईँहरूले पनि, मैले पनि इन्जोय गर्नेछु भन्दै अब नेक्स्ट टाइम चाहिँ अलिक राम्ररी भिडियो बनाएर म तपाईँहरूलाई देखाउँछु भन्ने बाचा गर्दै अहिले चाहिँ बिदा हुन चाहन्छु। बाई बाई सबैजनालाई, गुड नाइट एभ्री वान। ल माया छ है माया, ल बाई बाई।